एनसेल पाँचौं टाइगर कप भलिबल प्रतियोगिताको तेस्रो दिन आजबाट लिग चरणका खेलहरू सुरु हुँदैछन्। आजबाट हुने लिग चरण अलि बेग्लै खालको रूपमा रहेको छ र यसभन्दा अगाडि नै आयोजकले यो फरक किसिमको भनेर जानकारी दिइसकेको छ। यो पहिलो चरणको गेम सकिसकेको छ र यो पहिलो चरणका गेम खेलेर जिते जितेकाको एउटा लिग हुन्छ भने हारे हारेका तर्फबाट अर्को लिग हुन्छ। शनिबारबाट सुरु भएको प्रतियोगिताको तेस्रो दिन महिलातर्फ 2 र पुरुषतर्फ 2 खेल हुनेछन्। आज एउटा समूहमा रहने टोलीले एक अर्कासँग खेल्नेछन्। पाेखरा रङ्गशाला स्थित भलिबल कोर्टमा बिहान 8:45 बजेबाट खेल सुरु हुनेछ। उक्त खेल महिलातर्फ जित्ने समूहका tiptop new diamond sports club र सशस्त्र प्रहरी बलको एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल महिलातर्फ हार्ने समूहका travel inquiry united passion volleyball club Thailand र नेपाल पुलिस क्लबले खेल्नेछन्। उक्त खेल 10:45 बजे हुने आयोजकले जानकारी दिएको छ। तेस्रो खेल पुरुषतर्फको जित्ने समूहको हुनेछ, जसमा भारतको सुनिल भलिबल क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। अन्तिम तथा चौथो खेल पुरुषतर्फ हार्ने समूहका गण्डकी प्रदेश र tiptop health Nepal sports club बीच हुनेछ। लिगपछि जित्ने समूहबाट शीर्ष 2 टोली फाइनल प्रवेशका लागि पहिलो क्वालिफाई खेल्नेछन्। तेस्रो स्थानमा रहने र हार्ने समूहबाट शीर्ष स्थानमा रहने टोलीले एलिमिनेटर भिड्नेछन्। पहिलो क्वालिफायरमा पराजित हुने टोली र एलिमिनेटरमा विजेता हुने टोलीले दोस्रो क्वालिफायर खेल्नेछ। हार्ने समूहबाट दोस्रो र तेस्रो स्थानमा रहने टोली प्रतियोगिताबाट बाहिरिनेछ। टाइगर ग्रुप अफ पाेखराको आयोजनामा भएको प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ।